सन्चो भएन कि क्या हो? जय मसीह। अहिले चाहिँ सबै सन्चै हुनुहुँदो रहेछ। यी दिनहरूमा परमेश्वरले हामीहरूको बिचमा, हाम्रो जीवनमा, हाम्रो शरीर परिवारमा ठुलो काम गरिराख्नु भएको छ। अनि तपाईँहरूले पनि अनुभव गरिराख्नु भएकै हुनसक्छ। र हाम्रो प्रभु विजयी हुनुहुन्छ। आमेन। र उहाँलाई विश्वास, हाम्रो प्रभु चाहिँ यस्तो यस्तो तरिकाले विजयी परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरू सबैलाई पनि उहाँले विजयी तुल्याउनुहुन्छ। अनि यो चाहिँ हाम्रो लागि असाध्यै उत्साहको कुरा हो, खुसीको कुरा हो र हामीले गौरव गरेर परमेश्वरलाई धन्यवाद दिनुपर्ने, महिमा दिनुपर्ने। र जसै हामी भर्खरै उहाँको आराधना गर्दै थियौँ, हामी सबैले परमेश्वरको साँचो जिउँदो उपस्थितिलाई अनुभव गरेका छौँ। आमेन। हामी सबैले परमेश्वरको उपस्थितिलाई अनुभव गरेका छौँ। र यी दिनहरूमा हामीले मण्डली र हामी विश्वासीहरू कसरी परमेश्वरमा बलियो हुने र तपाईँ आफै कसरी बलियो हुने र हामी मण्डली मिलेर बलियोसँग कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले तीनवटा कुरा क्रमिक रूपमा हेर्दै आइराखेका छौँ। सबभन्दा पहिलो कुरा हजुरहरूलाई याद छ कि छैन, तीनवटा कुरामा सङ्गति, प्रार्थना र सुसमाचार। सङ्गतिको बारेमा हामीले केही हप्ता निरन्तर हेरिसक्यौँ। परमेश्वरसँगको सङ्गति र एक अर्काको बिचको सङ्गतिको आवश्यकता र महत्त्वको बारेमा र सङ्गति गर्ने र नगर्ने विश्वासीहरू कसरी फरक हुन्छन् भन्ने कुरा। अनि त्यसको दोस्रो चाहिँ हामी निरन्तर प्रार्थनाको बारेमा हेर्दैछौँ। अनि हिजो अस्ति गएको हप्ता चाहिँ हाम्रो एकजना पाहुना हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो। र अब आज चाहिँ अस्तिकै कुरालाई हामी अगाडिकै कुरालाई निरन्तरता दिँदै हामी अगाडि बढ्दै जानेछौँ। अब तपाईँ र म परमेश्वरमा बलियो हुने हो र हामी मण्डली सबै विश्वासीहरू मिलेर एकसाथ बलियो भएर अगाडि बढ्ने हो भने हामी परमेश्वरसँग प्रार्थनामा किन र कसरी कुन तरिकाले समय बिताउनु पर्ने भन्ने कुरा चाहिँ हामी हेर्दछौँ। हामी अहिले त्यही कुरा हेर्दैछौँ। कुरा बुझ्नुभयो? त्यस कारणले अब यहाँनिर हामी तपाईँले बुझ्नुपर्ने कुरा के छ भने प्रार्थना भनेको के हो। अनि यसको बारेमा केही कुराहरू बताउँदाखेरि यहाँ आधारभूत कुरा एउटा चित्रमा तपाईँलाई बुझाउने प्रयास गरिएको छ। प्रार्थना भनेको एकजना भन्ने मान्छे हुन्छ अनि अर्को सुन्ने हुन्छ। भन्ने हामी प्रभुका मान्छेहरू भयौँ, सुन्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यस्तै गरी परमेश्वरले भन्नुहुन्छ अनि सुन्ने चाहिँ हामीहरू हौँ। कुरा बुझ्नुभयो? यस्तो खालको सम्बन्ध हुन्छ। त्यस कारणले परमेश्वरको वचनमा पहिलो थेसलोनिकीको पुस्तकमा निरन्तर प्रार्थना गर, कुनै पनि कुराले हाम्रो प्रार्थनाको जीवन नरोकियोस् भनेर पावलले शिक्षा दिएको छ। त्यस कारणले आउनुहोस्, हामी परमेश्वरसँग गुहार मद्दत माग्दै हामी अगाडि बढ्दै जाउँ। प्रार्थना गरौँ। हाम्रा पवित्र जीवित महिमाका परमेश्वर पिता, हामीहरूको बिचमा तपाईँ हुनुहुन्छ र आज हामीहरूको हृदयभित्र तपाईँ प्रभुले आफ्नो वचन राख्न चाहनुहुन्छ। पवित्र आत्माले हामीलाई छोइदिनुहोस् र आफ्नो वचनद्वारा हाम्रो आत्मिक उन्नति भएको होस् र हामी सबै ख्रीष्ट येशू प्रभुमा आत्मिक रूपमा प्रार्थनाको जीवनमा एक ढिक्का भएर अगाडि बढ्दै तपाईँको महिमालाई, तपाईँको सन्देशलाई घोषणा गर्दै अगाडि बढ्दै जानुलाई हामी हरेक एक एक लगायत हाम्रो मण्डली परिवारलाई अनुग्रह गर्नुहोस् भन्दै पवित्र आत्माको गुहार, आशिष, मद्दत र प्रकाश माग्दै सबै मिली प्रार्थना चढाउँछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। तपाईँलाई थाहा छ, यो प्रार्थना भनेको फोन गर्ने जस्तै हो। प्रार्थना भनेको फोन गर्ने जस्तै हो। फोन एउटा मेसिनको प्रयोग गरेर एकजना मान्छेले गर्छ अनि त्यहाँ अर्को मान्छे हेलो भन्ने मान्छे हुन्छ। तपाईँले फोन गर्नु हुँदाखेरि उताबाट रिसिभ गरेन अथवा त्यो उठाएर हेलो भनेन भने हाम्रो फोन गराइ चाहिँ खेर जान्छ, खेर गएको हो, त्यो सित्तै गयो, काम लागेन, हो कि होइन? हो। अनि त्यस्तै जब तपाईँ फोन गर्नुहुन्छ, त्यो फोन गरेपछि उताबाट हेलो भन्ने कुरो आएपछि जब तपाईँको मनमा जे उसलाई भन्नुपर्ने थियो सबै कुरा भन्नुहुन्छ, होइन? अलि गुप्त कुरा छ भने यसो गरी कुरा गर्छन्, होइन त?
हो कि होइन? सबै कुरा भन्नुहुन्छ। अनि तपाईँले त्यतिखेर याद गर्नुहोस्, जसलाई तपाईँ जे कुरा भन्दै हुनुहुन्छ नि उसले राम्रोसँग ध्यान दिएर सुनेको र नसुनेको तपाईँ फोन गर्नेले चाल पाउनुहुन्छ, हो कि होइन? तपाईँलाई थाहा हुन्छ, फिल हुन्छ यहाँ भित्र मनमा, हो कि होइन? यो मान्छेले मेरो कुरा राम्रोसँग ध्यान दिएर सुन्दैछ अथवा सुन्दै छैन भन्ने कुरा। अब तपाईँ अनि मलाई परमेश्वरले भन भन्नुभएको छ अथवा प्रार्थना गर भन्नुभएको छ, म सुन्छु भन्नुभएको छ। त्यस कारणले प्रार्थना भनेको ट्रान्समिट गर्ने हो। यो यस्तो खालको मेसिनलाई ट्रान्समिटर भन्छ। त्यस कारणले जे कुरा तपाईँ त्यहाँ राख्नुहुन्छ उसले सबलाई फैलाइदिन्छ, ट्रान्समिट गर्ने भन्छ। अनि जब तपाईँले कुनै पनि कुरा भन्नुहुन्छ, बुझाउनुहुन्छ, सुनाउनुहुन्छ, सुन्ने मान्छेले सुनिदिएन भने स्वाभाविक अथवा जे जस्तो खालको के अरे प्रतिक्रियाको आशा तपाईँले राख्नु भएको थियो त्यस्तो खालको प्रतिक्रिया पाउनुहुन्न अनि तपाईँलाई निराश लाग्छ, चिन्ता लाग्छ, दुःख लाग्छ। त्यस्तै परमेश्वरसँग प्रार्थना गर्दाखेरि पनि हामी परमेश्वरलाई भन्छौँ अनि परमेश्वरले सुन्ने प्रतिज्ञा गर्नुभएको हुनाले परमेश्वरले पनि हामीलाई भन्नुहुन्छ। देख्नु भएको छ, परमेश्वरले पनि हामीलाई भन्नुहुन्छ या जवाब दिनुहुन्छ। किन? किनभने सबभन्दा पहिलो कुरा तपाईँ अनि मेरो परमेश्वर हामी सबैका हाम्रा पिता हुनुहुन्छ। आमेन। यो कति ठुलो कुरा। त्यसकारणले हाम्रा पिता परमेश्वर, हाम्रा प्रभुहरूका प्रभु, जसले हाम्रो दिल खोलेर प्रार्थना गर्छौँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीले जे मागेका छौँ प्रार्थनामा त्यो कुरा उहाँले जवाब दिनुहुन्छ, भन्नुहुन्छ। त्यसकारण यहाँनिर चारवटा कुरा छ: भन्ने, सुन्ने, जवाब दिने। अनि जवाब दिने मान्छेले दिएको जवाब चाहिँ कतिजना प्रार्थना गर्नेले सुन्दैनन्। याद गर्नु भएको छ कि छैन? हामीहरू धेरैजना पनि यस्तै छौँ। हामी प्रार्थना गर्छौँ, परमेश्वर भन्नुहुन्छ, तर हामी सुन्दैनौँ। त्यस कारण त्यो प्रार्थना खेर जान्छ। यहाँनिर यही कुरा हो, यहाँनिर यही कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा अब खासमा के छ त भन्नुहुन्छ भनेदेखि प्रार्थना गर्दाखेरि परमेश्वरले तपाईँ कसरी बसेर प्रार्थना गर्नुभएको छ अथवा प्रार्थना गर्ने मान्छेको शरीरको अवस्था, पोस्चर भनेर भन्छ। तपाईँ उठेर गर्नुभएको छ कि घुँडा टेकेर गर्नुभएको छ कि घोप्टो परेर गर्नुभएको छ कि अथवा आँखा चिम्लेर आकाशतिर दुवै हात उठाएर गर्नुभएको छ कि तपाईँको शरीरको पोजिसन कस्तो छ, परमेश्वरलाई त्यो चासोको कुरा होइन, त्यो उहाँले हेर्नुहुन्न, चाहनुहुन्न। तर यो कुरा चाहिँ तपाईँले आज मैले बुझ्नुपर्छ। तपाईँ हाम्रो प्रार्थनाको जीवनलाई बलियो बनाउने हो र तपाईँले गर्नुभएको प्रार्थना परमेश्वरले सुनेर अनि तपाईँको जीवनद्वारा ठुलो परमेश्वरको काम भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो शरीरको अवस्थालाई भन्दा प्रार्थना गर्नलाई कसरी बस्नुहुन्छ भन्ने कुरा भन्दा पनि तपाईँले प्रार्थना गर्न लाग्नु हुँदाखेरि तपाईँको हृदयको अवस्था कस्तो छ त्यो चाहिँ जहिले पनि महत्त्वपूर्ण हुन्छ। तपाईँको मन कस्तो थियो, कस्तो खालको मन, अथवा तपाईँको आदत, तपाईँको भित्री मनुष्यत्व कस्तो छ, कस्तो खालको आचरण, कस्तो खालको चरित्र, कस्तो खालको व्यवहार, कस्तो खालको हृदय राखेर तपाईँले प्रार्थना गर्नुभएको हो। तपाईँ जब प्रार्थना गर्न बस्नु भएको थियो त्यति बेलाको तपाईँको हृदयको अवस्थालाई हेरेर परमेश्वरले तपाईँको प्रार्थना सुन्ने कि नसुन्ने भन्ने हुन्छ। अब दोस्रो कुरा, म तपाईँलाई आज पाँचवटा कुरा सरासरी बताउँछु र त्यो पाँचवटा कुरा भन्नुभन्दा अगाडि म पृष्ठभूमिको रूपमा दुईटा कुरा भन्दैछु। त्यसकारण पहिलो कुरा, तपाईँले आफ्नो हृदयको अवस्थालाई पहिला ठिक गर्नुपर्छ, सच्याउनुपर्छ। यदि तपाईँको हृदयको अवस्था ठिक छैन भने परमेश्वरसँगको त्यो सम्बन्ध नै गाँसिँदैन, जोडिँदैन। त्यो तार चुडिएपछि तपाईँ जतिसुकै चिच्याउनुहोस्, सुन्ने मान्छेले सुन्छ, सुन्दैन। त्यसकारणले वास्तवमा एक शब्दमा भन्ने हो भने प्रार्थना भनेको सम्बन्ध हो, कनेक्टेडनेस हो। प्रार्थना भनेको सम्बन्ध, यस्तो खालको सम्बन्ध हो जब तपाईँले जे कुरा भन्नुहुन्छ त्यो सुन्ने मान्छेले तपाईँको निम्ति नगरी नहुने अवस्था कति बेला आउँछ त भन्दा जति बेला तपाईँको सम्बन्ध जसलाई तपाईँ जे भन्नुहुन्छ उसँग ठिक हुन्छ, हो कि होइन? हो। तपाईँले जोसँग जे कुरा गर्दै हुनुहुन्छ उसँग तपाईँको सम्बन्ध ठिक छैन भने तपाईँले जतिसुकै ठुलो आशा, भरोसा र आस्था राखेर जेसुकै कुरा किन भन्नुहोस्, उसले तपाईँको निम्ति केही पनि गरिदिँदैन, होइन?
त्यस कारणले प्रार्थना गर्नुभन्दा पहिले हृदय ठिक हुनु पर्यो। दोस्रो कुरा, प्रार्थना गर्नुभन्दा पहिले तपाईँले विचार गर्नु पर्यो, बुझ्नु पर्यो, सोच्नु पर्यो, आफैलाई भित्र हृदयदेखि जाँच गर्नु पर्यो कि मेरो परमेश्वरसँगको सम्बन्ध ठिक छ कि छैन, कस्तो छ। यी दुई कुराले तपाईँको प्रार्थनाको जीवन कस्तो छ भन्ने कुरामा धेरै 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 नै प्रभाव पार्छ। अनि त्यसपछि आउँछ तपाईँको प्रार्थना गर्न बस्दाखेरिको शरीरको अवस्था। अनि यस सम्बन्धमा कुरा गर्दाखेरि परमेश्वरको वचन बाइबल धर्मशास्त्रले स्पष्टसँग के कुरा बताएको छ जो हामी सबैले बुझेको उहाँ परमेश्वर चाहनुहुन्छ, त्यो चाहिँ के हो भनेदेखि तपाईँको मनको अवस्थाले तपाईँको शरीरको अवस्थालाई प्रभाव पार्छ। ध्यान दिएर सुन्नुहोस्, तपाईँको मनको अवस्थाले प्रार्थना गर्न तपाईँ कुन पोजिसनमा बस्नु, कुन तरिकाले बस्नुहुन्छ भन्ने कुरालाई प्रभाव पार्छ। अनि यसको ठिक उल्टो, त्यसैलाई अर्कोतिर पल्टाएर भन्दाखेरि तपाईँको शरीर प्रार्थना गर्न तपाईँ कसरी बस्नु भएको छ त्यो शरीरको अवस्थाले तपाईँको मनको अवस्थालाई प्रभाव पार्छ। अब यो कुरालाई राम्रोसँग तपाईँले विचार गरेर बुझ्नुहोस् म के भन्दैछु। तपाईँ प्रार्थना गर्न बस्दाखेरि दुनियाँभरतिर हेरेर आँखा खोलेर यता र उता गर्दै प्रार्थना गर्नुभयो भनेदेखि तपाईँको हृदयको अवस्था ठिक हुन्छ? ठिक हुन्छ? किनभने हाम्रा दुई आँखाले जे देख्छ शरीरमा त्यसैको सिधा प्रभाव पर्छ, हो कि होइन? हो हो। त्यस कारणले प्रार्थना गर्न बस्दाखेरि तपाईँले आफ्नो शरीरलाई पनि परमेश्वरको वचनको शिक्षा अनुसार राख्न सिक्न पर्यो अब। अनि त्यही अनुसार तपाईँको मनको अवस्थालाई पनि त्यही प्रकारले सम्हाल्न पर्छ। यही कुरा हो। त्यस कारणले तपाईँले परमेश्वरसँग प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्नुहुँदाखेरि आफूलाई कसरी राख्नु भएको छ। अनि यहाँ पनि हामी जब आराधना गर्न बस्छौँ अनि कतिपटक हाम्रो मनको अवस्था, हृदयको अवस्था परमेश्वरसँग गाँसिएको जोडिएको छैन भनेदेखि हाम्रो मन यता र उता जान्छ, हो कि होइन? तपाईँहरू कतिको अनुभव छ? यता र उता हाम्रो मन भाँडिन्छ, बिथोलिन्छ, मनमा अनेक कुरा हुँडलिराखेका हुन्छ, जसले गर्दाखेरि परमेश्वरमा एकत्रित हुन, परमेश्वरतिर ध्यान खिच्नको निम्ति गाह्रो पर्छ। हो, त्यस कारणले गर्दाखेरि शरीरको अवस्थाले मनको अवस्थालाई प्रभाव पार्छ र मनको अवस्थाले शरीरको अवस्थालाई प्रभाव पार्ने भएको हुनाले प्रार्थना गर्न बस्दाखेरि बडा ध्यान दिएर सोच विचार पुर्याएर परमेश्वरको वचनको शिक्षा अनुसार बस्न पर्छ। अनि परमेश्वरको वचनमा मैले थुप्रै खोजेर हेरेँ, खुबै मैले धेरै ठाउँमा मैले पढेँ, धेरै ठाउँमा खोजेँ, अनुसन्धान गरेँ भनौँ, रिसर्च गरेँ भनौँ। अनि सोही अनुसार मैले जे जति पाएँ तपाईँहरूलाई आज 5वटा र अर्को शनिबारमा 4वटा बताउँछु। यसको अर्थ कतिवटा हुने भयो जम्मा 9वटा हुने भयो। त्यस कारणले सरासरी आज हेर्नुहोस्। अनि म विश्वस्त छु, मैले हिजोदेखि निकै हजुरहरू सबैको लागि, नाम त मलाई सबैको थाहा छैन, तर तपाईँहरू एक एकजना सबैको लागि मैले प्रार्थना गरेको छु। आज परमेश्वरको वचन जस्तो आउँछ सबैको हृदयभित्र पुगेर अनि प्रार्थनाको जीवन शक्तिशाली होस् भनेर परमेश्वरसँग प्रार्थना गरेर मात्रै म यहाँ आएको हुँ। त्यस कारणले पहिलो कुरा परमेश्वरलाई विश्वास नगर्दाखेरि मान्छेहरू अर्मठिएर बसेका हुन्छ, अरट्ठ परेर बसेका हुन्छ, हो कि होइन? कुनै पनि कुराले उसको मन छुँदैन, हो कि होइन? हो, कुनै पनि कुराले छुँदैन। नम्रता न नम्रता भन्ने कुरा हुन्छ, न के हुन्छ, न कस के, कुनै पनि पीडादायी कुराले पनि छुँदैन, राम्रो कुराले पनि छुँदैन। अर्मट्ठ परेर घमण्डले एकदम खरो भएर बसिराखेका हुन्छ। जब उसले परमेश्वरको वचन सुन्छ, बुझ्छ, परमेश्वरलाई जब उसले नजिकबाट बिस्तारै बिस्तारै आज एक, भोलि दुई, पर्सि तिन गरेर चिन्न थाल्छ, अनि बिस्तारै नम्रताको भावना, भक्तिको भावना बढ्न थाल्छ, हो कि होइन? तपाईँहरू हामीहरू सबैको अनुभव यो हो कि होइन? हो, बिस्तारै बिस्तारै नम्रताको भावना, बिस्तारै बिस्तारै भक्तिको भावना, बिस्तारै बिस्तारै समर्पणको भावना बढ्दै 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 जान्छ। अनि यो कुरा चाहिँ प्रार्थनाको जीवनमा स्पष्टसँग देखिन्छ, प्रार्थनाको जीवनमा स्पष्टसँग देखिन्छ। मैले तल लेखेको कुरा तपाईँलाई बताइसकेको छु। अब यो माथिको मान्छेहरूको मैले एक ठाउँबाट तानेर लिएको चित्र हो, यो मैले बनाएको होइन। अनि आजको यो हामीले हेर्न लागेको कुरासँग बडा मिल्दोजुल्दो भएको हुनाले यहाँनिर राख्न लागेको हुँ। अनि प्रार्थना गर्दाखेरि पनि हाम्रो शरीरको अवस्था यस्तै हुनपर्छ।
अथवा होस् भन्ने कुराको यो मनसाय हो। त्यसकारणले पहिलो प्रार्थना गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुनु बेस छ त? यहाँ परमेश्वरको वचनको शिक्षा अनुसार मत्ती 26 अध्यायको 39 पदमा यसरी लेखिएको छ। मत्ती 26 अध्यायको 39 पदमा पहिलो प्रार्थना गर्ने पोजिसन, प्रार्थना गर्न बस्दाखेरि कसरी बस्नुपर्छ? पहिलो तरिका, परमेश्वरको उपस्थितिमा छाती र पेटले टेकेर लम्पसार परेर प्रार्थना गर्ने तरिका। तपाईँलाई छक्क लाग्छ होला, अचम्म लाग्छ होला। अनि त्यसै कारणले मैले सुरुमै तपाईँहरूलाई अहिले यो कुरा सुन्दाखेरि अप्ठ्यारो नपरोस् भनेर भनेको हुँ। हाम्रो शरीरको अवस्थासँग भन्दा पनि हाम्रो परमेश्वरले के को अवस्थालाई बढी चासो राख्नुहुन्छ रे? हृदयको अवस्थालाई। तर हृदयको अवस्थाले शरीरको अवस्थालाई निर्धारण गर्छ। कुरा बुझ्नु हो? अनि यो मत्तीको 26 अध्यायको 39 प्रभु येशू ख्रीष्ट प्रार्थना गर्न बस्नु हुँदाखेरि उहाँले कसरी प्रार्थना गर्नुभयो? गेत्सेमनेको बगैँचामा लम्पसार परी प्रार्थना गर्नुभयो। यो लम्पसार भनेको चाहिँ के हो त भन्दाखेरि यो समर्पण हो। कुरा बुझ्नु हो? लम्पसार पर्यो भन्ने भन्छन् नि, कसै कसैलाई हामीले होच्याएर कुरा गर्दाखेरि फलानु त मेरो अगाडि आएर लम्पसारै पर्यो, अब के गर्नु भन्छन् नि, हो होइन? हो, लम्पसार भनेको चाहिँ समर्पण हो। अब मेरो केही छैन, सब जे गर्नुपर्छ अब हजुरले हेरेर गर्नुहोस् भने जस्तै हो यो। त्यसकारण प्रभु येशू ख्रीष्टले पनि आफ्नो सांसारिक शारीरिक जीवनको अन्तिम घडीमा अदनको बगैँचामा परमेश्वर पिताको अगाडि प्रार्थना गर्नु बस्नु हुँदाखेरि कसरी प्रार्थना गर्नुभयो अरे? लम्पसार परेर प्रार्थना गर्नुभयो। अनि यसको खास अर्थ के हो रे? समर्पण। अब सर्वाङ्ग, मेरो प्राण, आत्मा, शरीर, मेरो सम्पत्ति, मेरो भूत वर्तमान भविष्य, मेरो सबै कुरा, म जे जति कुरालाई म भन्छु र मेरो भन्छु, ती सबै कुरा अब म पनि होइन, अब मेरो पनि होइन, तपाईँको हो। वास्तवमा हो नि, हो होइन भन्नुहोस् त? वास्तवमा हो। त्यस कारणले गर्दाखेरि अनि यो खालको हृदय हुनु पर्यो प्रार्थना गर्न बस्दाखेरि। प्रार्थना गर्नुभन्दा पहिले परमेश्वरमा समर्पित जीवन हुनु पर्यो। अनि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, शारीरिक र दृश्य रूपमा आँखाले मानिसहरूलाई देखाउनको लागि होइन, यसलाई भन्छ कपटीपना भनेर, होइन त? हो, यसलाई भन्छ कपटीपना, हिपोक्रेसी। त्यस कारणले गर्दाखेरि परमेश्वर त्यस्तो चाहनुहुन्न। यदि तपाईँलाई भित्र हृदयदेखि त्यो खालको अगुवाई भइरहेको छ भने लम्पसार पर्नुहोस्। किन हृदयको आवाजलाई तपाईँको शरीर, हृदयको आवाज अनुसार तपाईँले आफ्नो शरीरलाई अगाडि बढाउन पर्छ। अनि अर्को कुरा, यो लम्बसार पराई यो थुप्रै ठाउँमा लेखिएको छ। उत्पत्तिको पुस्तकदेखि तपाईँ पढ्दै पढ्दै जानुभयो भने अब्राहमको नोकरले पनि लम्बसार परेर परमेश्वरसँग प्रार्थना गरेको कुरा देख्छौँ। अनि ठाउँ ठाउँमा विभिन्न प्रभुका दासहरूले वचन बाइबलमा लेखिएका थुप्रै व्यक्तित्वहरूले यसरी नै परमेश्वरको उपस्थितिमा लम्बसार परेर प्रार्थना गर्नुहुन्छ। अनि यो चाहिँ शरीर मात्रै लम्बसार पर्नु चाहिँ मान्छेलाई देखाउनु जस्तो मात्रै हुन्छ, तर हृदयभित्रैबाट आएको छ भने अनि त्यसको अर्थ समर्पण हो। म केही पनि होइन, म जे छु तपाईँको कारणले छु र म जे छु तपाईँको निम्ति छु भन्ने कुरा सहितको समर्पण र त्यागको कुरा हो यो। अनि त्यसपछि हामी तपाईँले यो लम्बसार पराईबाट बुझ्नुपर्छ, यो परमेश्वरले अब हामीहरूको जीवनमा जे गर्न चाहनुहुन्छ त्यही नै गर्नुहोस् भनेर हामीले भनेको पनि हो। अब अर्को एउटा खण्ड म तपाईँलाई पढेर सुनाउँछु, हेर्नुहोस् त। यो उत्पत्तिको 17 अध्यायमा मैले भर्खरै तपाईँलाई भने 3 पद र 17 पदमा यो 17 अध्यायको 3 र 17 यसरी लेखिएको छ, तब अब्राहम घोप्टो परे, र बुझ्नुभयो, घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने आदि इत्यादि। त्यहाँ पढ्दै जानुहोस्। यो चाहिँ सारा गर्भवती हुने सिलसिलाको कुरा हो यो। त्यस कारणले गर्दाखेरि यसरी परमेश्वरसँग सम्पूर्ण प्राण आत्मा शरीरले समर्पित भएर प्रार्थना गर्दा परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुराको ज्वलन्त प्रमाण चाहिँ अब्राहमको जीवन हो। अब्राहम 100 वर्षको भइसकेका थियो, सारा चाहिँ 90 वर्षको भइसकेका थियो। अनि उनीहरूको सन्तान हुने शरीरको आधारमा, वैज्ञानिकहरूको उनीहरूको ज्ञान विद्या बुद्धिको आधारमा र हाम्रो कुनै पनि विश्लेषणको आधारमा सम्भव थिएन, छँदै थिएन। तर उसको परमेश्वरसँगको प्रार्थनाद्वारा भएको सम्बन्धको कारणले गर्दा हरेक असम्भव अब्राहमको निम्ति सम्भव भयो भने आज पनि हाम्रो परमेश्वर कहिले पनि फेरबदल नहुने परमेश्वर। त्यस कारणले आज पनि अब्राहम, इसहाक अनि इसरायलको परमेश्वर हाम्रो पनि परमेश्वर हुनुभएको हुनाले हामीले पनि यही हृदय लिएर प्रार्थना गऱ्यौँ, परमेश्वरसँग समय बितायौँ भने तपाईँको निम्ति पनि परमेश्वरद्वारा कुनै पनि कुरा असम्भव हुने छैन। आमेन। कुनै पनि कुरा असम्भव हुने छैन। यो कुरालाई तपाईँले मैले बुझ्न पर्छ। अनि त्यस्तै गरी थुप्रै उदाहरण हामी पाउँछौँ। यहोशूको पुस्तकको 7 अध्यायमा तपाईँले पढ्नुभयो भने इस्राएलीहरू जब मिश्र देशबाट निस्केर आए अनि बीच बाटोमा आइपुग्दाखेरि आखानले चोरेर पाप गर्यो, सबै इस्राएलीहरूको यात्रामा बाधा पुग्यो। अनि मण्डलीमा पनि एकजनाले अधर्म अपराध पाप गर्यो, नहुने गलत काम गर्यो भने सम्पूर्ण मण्डलीको बदनाम हुन्छ भने जस्तै आखानको अपराध अधर्मको कारणले गर्दा सारा इस्राएलीहरूको यात्रामा बाधा पुग्यो। अनि त्यसपछि जब त्यो पत्ता लाग्दै लाग्दै गयो अनि मोशा चाहिँ परमेश्वरको अगाडि गएर लम्पसार परेर प्रार्थना गर्छ। यहोशूको 7 अध्यायलाई तपाईँले राम्रोसँग विचार गरेर पढ्नुभयो भने यो कुरालाई बुझ्नुहुन्छ। अनि त्यस्तै गरी गन्तीको 20 अध्याय पढ्नुभयो भने त्यहाँ पनि लेखिएको छ, इस्राएलीहरूले मोशाको विरुद्धमा असाध्यै विरोध गरे, खपी नसक्नु विरोध गरे। जब जब मण्डलीका अगुवाहरूलाई मण्डलीका विश्वासीहरूले विरोध गर्छन्, मुटु चिर्ने खालको, मन चिर्ने खालको भाषा शब्द बोलेर विरोध गर्छन्, तब तब अगुवाहरूले के गर्छन् थाहा छ तपाईँलाई? मोशाले के गर्यो? त्यो विरोध गर्ने कहाँ गएर डिस्कस गर्न गएन, छलफल गर्न, वाद प्रतिवाद गर्न गएन, तर परमेश्वर कहाँ गएर लम्पसार पर्न गयो मोशा पनि। अनि परमेश्वरले ढुङ्गा फुटाएर पानी निकाल्नुभयो। यसको अर्थ हरेक असम्भव परमेश्वरमा चाहिँ सम्भव छ। ढुङ्गाबाट पानी निस्किन सम्भव छ? छैन। तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। त्यस कारणले लम्पसार भनेको शरीरको लम्पसार मात्रै होइन, हृदयदेखिको समर्पणको कुरा हो, त्यागको कुरा हो, नम्रताको कुरा हो। अब यो पहिलो बाइबलमा भएको प्रार्थना गर्न बस्दाखेरिको पहिलो पोजिसन हो, पहिलो कुरा हो। अब दोस्रो यहाँ चित्र मात्रै हेर्नुहोस् तपाईँले सरासरी यसरी प्रार्थना, चर्चमा पनि मान्छेहरू यसरी प्रार्थना गर्न बस्छन् र उति बेलाका मान्छेहरू पनि यसरी लुकेर सुरुङभित्र पसेर परमेश्वरसँग समय बिताउँथे, प्रार्थना गर्थे। अनि भन्ने कुराहरू यहाँ चर्चमा सङ्गतिमा जवानहरू भाइ बहिनीहरू भेला हुँदाखेरि पनि मण्डलीमा यसरी नै धेरै धेरै प्रार्थना गर्ने योद्धाहरू जब निस्किन्छ मण्डलीमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। अब दोस्रो कुरा, हाम्रो शरीरको अवस्था कस्तो हुँदाखेरि राम्रो हुन्छ त? परमेश्वरको वचन अनुसार भनेदेखि परमेश्वरको उपस्थितिमा केले टेक्ने रे? घुँडा टेकेर प्रार्थना गर्ने हाम्रो शरीरको अवस्था। अनि यो चाहिँ पहिलो राजा 8 अध्यायको यो 54 पदमा यसरी लेखेको छ, जब सोलोमनले परमप्रभुमा यी प्रार्थना र नम्र निवेदन गरी सिद्ध्याएका थिए तब तिनी परमप्रभुका वेदीको अघिबाट उठे, जहाँ तिनी कसरी प्रार्थना गरिरहेका थिए अरे? स्वर्गतिर आफ्नो हात उठाएर घुँडा टेकेर यसरी हात उठाएर उसले परमेश्वरसँग प्रार्थना गरिराखेको थियो। अनि उसको प्रार्थनाको विषय चाहिँ दुईटा थियो। कुरा बुझ्नुभयो? यो खण्ड तपाईँले पुरा पढ्नुभयो भने दुईवटा ठुल्ठुला प्रार्थनाका विषयहरू त्यहाँ पाउनुहुन्छ। पहिलो कुरा, उसले परमेश्वरको निम्ति घर बनाएर त्यो घर परमेश्वरको सेवाको निम्ति समर्पण गर्न लागेको थियो। त्यस कारणले परमेश्वरको उपस्थितिले यो घर भरिदियोस् र सबै उपस्थित जनताहरूले सर्वसाधारणले देखुन् र अनुभव गरून् भनेर परमेश्वरसँग प्रार्थना गरिराखेको थियो। राजा भइकन पनि उसलाई प्रार्थना गर्न आवश्यक थिएन, तर परमेश्वरले चुनेको राजा भएको हुनाले उसले प्रार्थना गर्यो, परमेश्वरको उपस्थिति त्यहाँ भयो। सब उपस्थित भएका देशवासीहरूले परमेश्वरको उपस्थितिलाई देखे, अनुभव गरे, फिल गरे मात्र होइन, देखे। अनि उसको दोस्रो प्रार्थनाको विषय चाहिँ सारा देशवासीहरूले आशिष पाउन् भनेर उसले प्रार्थना गरेको थियो। अनि नभन्दै साँच्चै उसको प्रार्थना परमेश्वरले सुन्नुभयो र देशवासीहरूको निम्ति परमेश्वरले आशिष दिनुभयो। तपाईँलाई थाहा छ एउटा कुरा, यो बिल हाइबल्स भन्ने एउटा ठुलो विद्वान प्रभुको सेवक हुनुहुन्छ पश्चिम देशमा। अनि उहाँले के भन्नुभएको छ भने यो दोस्रो विषयसँग तपाईँहरूलाई बुझ्न राम्रो सजिलो होस् भनेर म यो कुरा जोड्दैछु। त्यो विद्वानले के भनेको छ भने अब संसारका मान्छेहरूको निम्ति कहीँ पनि कुनै पनि कुरामा आशा छैन।
धनमा आशा छैन, किनभने धनले धेरै नराम्रो कुरा निम्त्याउँछ। अनि ज्ञानमा पनि मान्छेको भविष्य र आशा छैन, किनभने ज्ञानले घमण्ड बढाउँछ, होइन त? बाइबलले स्पष्ट पारेको छ। अनि त्यस्तै गरी संसारका मान प्रतिष्ठा इज्जत मान्छेले थुप्रै यसको निम्ति मरिहत्ते हालेर खोज्छन्, हिँड्छन्। अनि यस्तो कुरामा पनि भविष्य छैन, किनभने यसको निम्ति प्रतिस्पर्धा हुन्छ, कम्पिटिसन हुन्छ। अनि यो प्रतिस्पर्धा या कम्पिटिसन जहाँ हुन्छ त्यहाँ द्वन्द्व हुन्छ, अनि शान्ति कसरी हुन्छ? त्यस कारण त्यो विद्वानले के भन्दैछ भने अब सारा संसारका सम्पूर्ण तहका मान्छेहरूको निम्ति एउटै आशाको केन्द्र चाहिँ चर्च हो, किनभने त्यहाँ परमेश्वरको उपस्थिति छ, त्यहाँ परमेश्वरको काम हुन्छ। अनि त्यहाँ परमेश्वरमा विश्वास गरेपछि आशिष, आनन्द, छुटकारा, क्षमा र विजयी जीवन पाउने ठाउँ चाहिँ चर्च मात्रै हो। त्यसकारण संसारका मान्छेहरूको, सबै तहका मान्छेहरूको आशा चाहिँ अब चर्चमा छ। यो कुरा चर्चले बुझ्नु पर्यो र यो परमेश्वरको वचनको सन्देश चाहिँ त्यसकारण मण्डली मार्फत फैलिनु पर्यो भन्ने कुरा यो बिल हाइबल्स भन्ने मान्छेले भनेको थियो। त्यसकारणले यो कुरा त्यति बेला मात्रै व्यवहारमा उत्रिन्छ जति बेला तपाईँ हामी सबै परमेश्वरको अगाडि सधैँ घरमा होस् अथवा जहाँसुकै होस्, साँझ होस् बिहान होस्, जति बेला जहाँनिर तपाईँले फुर्सद पाउनुहुन्छ त्यति बेला परमेश्वरको अगाडि सुलेमान राजाले जस्तै घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहोस्। अनि यहाँ अब्राहमको कुरा उदाहरण पनि छ। अब्राहमले पनि कसरी प्रार्थना गरे अरे हेर्नुहोस् त, भुइँमा निहुरेर आफ्नो टाउको कहाँ राखेको थियो अरे? कहाँ राखेको थियो? घुँडाहरूको बिचमा। घुँडा टेक्दाखेरि तपाईँ घुँडा टेकेर बस्नुहोस् अनि तपाईँलाई यो कुरा यो अनुभव हुन्छ। अनि टाउको चाहिँ त्यो घुँडाको दुई घुँडाको बिचमा पार्नुहोस्। यसको अर्थ के भन्नुहोस्? आज तपाईँलाई ठुलो पीडामा थियो, होइन? ठुलो वेदनामा थियो, उसलाई के ठुलो चोट परिराखेको अवस्था थियो। अनि त्यस्तो अवस्था आएपछि मान्छेले कुनै पनि कुरा सम्झिन्न, अलाप विलाप गर्छ भन्छन् नि, सुन्नुभएको होला नि, हो कि होइन? हो, यस्तै अवस्था थियो। अनि ऊ परमेश्वरको अगाडि घुँडा टेक्छ अनि दुई घुँडाको बिचमा आफ्नो टाउको घुसार्छ अनि त्यसरी रोइ कराइकन आफ्नो पीडा प्रार्थनाद्वारा परमेश्वरलाई सुनाउँछ। तपाईँलाई आफ्नो घरको दुःख, मनको दुःख, पीडा मान्छेलाई सुनाउनुहोस् त, तपाईँलाई साँच्चीकै दिलैदेखि माया गर्नेले भए सहानुभूतिसम्म दिन्छ। तर तपाईँलाई मन नपराउने मान्छे कहाँ भुलवश तपाईँलाई आफ्नो पीडा वेदना सुनाउनु पुग्नुभयो भने के भन्छ? फुच्चिङ भन्छ, हो कि होइन? खास कि भन्छ, हो कि होइन? हो, त्यस कारणले गर्दा परमेश्वरको मान्छेहरूले तपाईँ हामीले बुझ्नुपर्ने कुरा, तपाईँको मनको पीडा, दुःख, वेदना परमेश्वर कहाँ गएर सुनाउनुहोस्। हाम्रो गल्ती अहिले के भइरहेको छ? दुनियाँ संसारलाई सुनाइसकेपछि बल्ल प्रार्थना गर्ने घन्टी बज्छ दिमागमा, होइन? दुनियाँ संसारलाई भनिसकेपछि बल्ल प्रार्थना गर्ने सोच आउँछ। गलत, उल्टो भयो यो उल्टो। त्यस कारणले यस्तो खालको आदतबाट अब हामी सचिएर तपाईँको मनको पीडा, वेदना, दुःख, बिमार, समस्या जे जति छ परमेश्वर कहाँ गएर सुनाउनुहोस्, परमेश्वर कहाँ गएर सुनाउनुहोस्। त्यस कारणले गर्दाखेरि अनि यो घुँडा टेकाइबाट हामी तपाईँले के बुझ्नुपर्छ त भन्दा परमेश्वरको अधिकार र स्वामित्वलाई हामीले हाम्रो जीवन शरीरमा स्वीकार गरेको भन्ने अर्थ हो। परमेश्वरको अधिकार, परमेश्वरको स्वामित्वलाई हामीले हाम्रो शरीरमा हाम्रो अधिकार, उहाँको अधिकारलाई हामीले स्वीकार गरेको हो। अनि त्यसै गरिकन यो घुँडा टेकाइबाट के अर्थ लाग्छ भने परमेश्वरको अगाडि जब हामी नम्र हृदय धारण गरेर जान्छौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यस कारण अघि नै सुरुमै मैले भन्नुको कारण त्यही हो, तपाईँ हाम्रो शरीरको अवस्थामा उहाँले चासो राख्नुहुन्न, तर तपाईँको मनको अवस्थाले शरीरको अवस्थामा प्रभाव पारिराखेको हुन्छ र शरीरको अवस्थाले मनको अवस्थामा प्रभाव पारिराखेको हुन्छ भन्नुको अर्थ यही नै हो। अनि सुलेमानले यही कुरा जानेर बुझेर उसले घुँडा टेकेर प्रार्थना गर्यो, राजा जस्तो भइकन पनि। अनि एज्राको पुस्तक तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ पनि तपाईँ यही कुरा पाउनुहुन्छ। अनि एलियाले पनि घुँडा टेकेर प्रार्थना गर्छ चिच्याइ चिच्याइकन, किनभने इस्राएल देशमा वर्षौंसम्म पानी परेको थिएन। अनि परमेश्वरसँग रोई कराइकन घुँडा टेकी टेकिकन प्रार्थना गर्छ। अनि उसको नोकर एलिसालाई भन्छ, कौसीमा गएर हेर त आकाशमा बादल आएको हुनुपर्छ। अनि उसको नोकर झरेर आएर भन्छ, अह कहीँ पनि आकाशमा बादल छैन।
अनि फेरि प्रार्थना गरेको गरे गरेको गरे, अनि फेरि उसको नोकरलाई भन्छ जा त कौशीमा गएर आकाशमा बादल आयो होला। अनि ऊ नोकर फेरि फर्केर आयो, भन्छ अँ छैन, एक टुक्रा पनि बादल छैन, कन्कलापुर घाम छ। अनि यसरी नकारात्मक जवाफ आउँदाखेरि निराश हुनुपर्ने नि, अब प्रार्थना सार्थना गर्दिनँ, तब हामी भए त हरेस खाएर त्यसो भन्न थाल्छौँ, हो होइन? तर एलियाले निरन्तर प्रार्थना गरेको गरे गरेको गरे गर्यो। अनि अन्तिम पटक उसको नोकरलाई माथि कौशीमा गएर हेर्न पठाउँदाखेरि पश्चिमतिर सानो एउटा हातको यो हात जत्रो चाहिँ बादल आएको छ भनेर चाहिँ नोकरले भन्न आउँछ। अनि त्यसपछि त्यो बादल बढ्दै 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 आएर थुप्रै पानी परेर अनि इस्राएल देशमा थुप्रै उब्जनी भएको कुरा एलियाको प्रार्थनाद्वारा हामी देख्छौँ। त्यस कारणले देशमा परेको दुःख कष्टको लागि विश्वासीहरूले धेरै प्रार्थना गर्नुपर्छ। अहिले वर्तमान हाम्रो देशको अवस्थाको लागि पनि हामीले धेरै प्रार्थना गर्न आवश्यक छ, प्रार्थना गर्न आवश्यक छ। यो चाहिँ भयो, यसरी घुँडा टेकेर हामी प्रार्थना गर्न बस्नुपर्छ। र घुँडा टेकाइको अर्थ नम्रताको हृदय भन्ने हो। अनि घुँडा टेकाइको अर्थ परमेश्वरको पूर्ण स्वामित्व हाम्रो शरीरमा, मनमा, विचारमा छ, उहाँको अधिकार छ भनेर स्वीकार गरेको, घोषणा गरेको हो। अब अर्को तेस्रो तरिका, हामीले परमेश्वरमा प्रार्थना गर्न बस्दाखेरि बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो घुँडा टेकाइको अर्थ हो यो चाहिँ नम्रता साथ नियमित परमेश्वरको अगाडि घुँडा टेकेर, घुँडा टेक्नेहरू मात्र सबै खालका अवस्था र मान्छे र परिस्थितिहरूका सामु बलियोसँग सधैँ खडा हुन सक्छन्। जब तपाईँ परमेश्वरसँग घुँडा टेकेर नियमित र अनुशासित रूपमा निरन्तर प्रार्थना गर्नुहुन्छ, त्यस्ता खालका विश्वासीहरू मात्रै आफ्नो जीवनमा सामना गर्नुपर्ने सबै खालका दुःख कष्ट र चुनौतीका अवस्थाहरूमा खडा भएर सामना गर्न सक्छ। यदि घुँडा टेकेर प्रार्थना गर्ने आदत बानी तपाईँको छैन भने सानो समस्या आउँदाखेरि पनि तपाईँ भाग्नु, यो पुच्छर लुकाएर भागेको कुकुर जस्तो गरिकन भाग्नुपर्ने अवस्था आउँछ। जब संसारमा बाँच्दाखेरि, संसारमा जिउँदाखेरि विभिन्न खालका चुनौतीहरू आउँदाखेरि यसरी भाग्नुपर्ने हुन्छ, दुःख समस्या आउँदाखेरि। तर तपाईँले घुँडा टेकेर नियमित प्रार्थना गर्ने बानी गर्नुभएको छ भने हरेक परिस्थितिलाई तपाईँले उभिएर खडा भएर परमेश्वरको शक्तिमा सामना गर्ने शक्ति तपाईँलाई परमेश्वरले दिनुहुन्छ भन्ने कुरा हो। अब तेस्रो कुरा, तेस्रो अवस्था शरीर, हामीले लम्बसार परेर प्रार्थना गर्ने, घुँडा टेकेर प्रार्थना गर्ने, अनि तेस्रो तरिका के हो रे? घोप्टो परेर प्रार्थना गर्ने। घोप्टो पर लम्बसार र घोप्टोमा फरक छ, कुरा बुझ्नुभयो? लम्बसार भने छाती र पेटले भुइँमा लमतन्न पर्ने भयो, घोप्टो पर्ने भनेको यो टाउकोले भुइँमा छुवाउने भने जस्तै हो। फेरि त्यो अरू अरू मान्छेले गरे जस्तो चाहिँ नगर्नुहोस्। त्यस कारण यहाँ यो कुरा यसरी लेखिएको छ, पावलले कोरिन्थीका विश्वासीहरूलाई लेख्दाखेरि त्यसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई के गर्नेछ? पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूका माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। अनि यसरी घोप्टो पर्नुको अर्थ के हो त अब भन्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने परमेश्वरलाई सारा हृदयले आदर गरेको हो घोप्टो पर्नुको अर्थ। तपाईँहरूले दुईजना जापानिजहरू भेटेको देख्नु भएको छ टिभीमा यताउता देख्नु भएको छ? जापानिजहरू भेट्दाखेरि उनीहरूले के गर्छ? यस्तो यस्तो गर्छ, देख्नु भएको छ? हो कि होइन? यस्तो यस्तो गरेर अब हामी जस्तो नमस्कार गर्छौँ अनि हात मिलाउँछौँ, तर जापानिजहरू चाहिँ यसरी घोप्टो परेर एकले अर्कालाई अभिवादन गर्छ। अनि उनीहरूको चलनमा चाहिँ कति रहेछ भने अलि यति मात्र घोप्टो परे अर्थ चाहिँ थोरै सम्मान गरेको रे, अनि जति धेरै घोप्टो पर्यो त्यति धेरै सम्मान गरेको अर्थ लाग्छ अरे त्यो जापानिजहरूको संस्कारमा। त्यस कारणले हाम्रो परमेश्वर त हाम्रो शुभचिन्तक मात्रै हुनुहुन्न नि, हो होइन? स्वर्ग पृथ्वीका परमेश्वर हुनुहुन्छ, हाम्रो प्राणात्मा शरीरका परमेश्वर हुनुहुन्छ, अनि उहाँ हिजो आज र भोलिका परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँ हामीले बुझ्नुपर्ने कुरा उहाँलाई हामीले आदर सम्मान र आराधना गरेर प्रार्थना गर्न सिक्नुपर्छ र गर्नुपर्छ भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। अब अर्को एक ठाउँमा अब्राहमले पनि, अब्राहमलाई जब अब्राहमले उसको नोकरलाई मेरो छोराको निम्ति दुलही खोजेर ल्या भनेर अराउँदाखेरि अनि उसको नोकरले हुन्छ हस् मालिक भनेर भन्छ। अनि उसको छोराको निम्ति दुलही खोज्न जानुभन्दा अगाडि उसले यसरी प्रार्थना गर्छ। कसरी रे? भुइँमा निहुरेर भक्ति साथ परमप्रभुलाई के गर्यो? दण्डवत गर्यो। परमेश्वरलाई आदर गरेको कुरा हो, परमेश्वरलाई आदर गरेको कुरा हो यो। देख्नुभयो? यसरी घोप्टो परेर परमेश्वरको चरणमा हामी गएर प्रार्थना गर्नु चाहिँ उहाँलाई आदर गरेको, उहाँलाई मान गरेको, सम्मान गरेको र त्यसपछि उहाँको अधीनमा म छु, हामी छौँ भनेर भनिएको हो। त्यसकारण प्रार्थना गर्दाखेरि यसरी गर्नुपर्छ। अब चौथो कुरो, हामी प्रार्थना गर्दा शरीरको अवस्था, पोजिसन कस्तो हुनुपर्छ? बाइबलमा परमेश्वरको वचनमा लेखिए जस्तै भन्दा परमेश्वरको उपस्थितिमा कसरी पनि प्रार्थना गर्न सकिन्छ रे? उभिएर पनि प्रार्थना गर्न सकिन्छ। उभिएर माथितिर हेरेर हातहरू उठाएर यसरी पनि प्रार्थना गरेको नमुनाहरू हामी बाइबलमा पाउँदछौँ। अनि यो कुरा मत्ती 6 अध्यायको 5 देखि 8सम्म तपाईँले पढ्नुभयो भने यहाँ राम्ररी लेखेको पाउनुहुन्छ। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो अथवा कपटीहरू जस्ता नहो, सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भने खडा भएर प्रार्थना गर्न मन गर्छन्। भनेपछि उति बेलाका मान्छेहरू अक्सर उभिएर प्रार्थना गर्दा रहेछन् भन्ने कुरा यो लेखाइबाट हामीले बुझ्न पर्छ। तर तिमी र अरूले चाहिँ ढोङ्गी भएर प्रार्थना गर्छन् अरे, तर हामी विश्वासीहरूले चाहिँ कसरी, हामी प्रभुका मान्छेहरूले चाहिँ कसरी प्रार्थना गर्ने रे? जब तिमी प्रार्थना गर्छौ आफ्नो भित्र कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। अन्य जातिहरू जस्तै गरी व्यर्थमा नबरबराओ। उहाँसँग माग्नभन्दा अघिबाट तिमीलाई कुन कुन कुराको खाँचो छ सो उहाँ जान्नुहुन्छ। त्यस कारणले हामी तपाईँले बुझ्नुपर्ने अर्को त्यस अथवा त्यो यो चौथो प्रार्थना गर्न बस्ने तरिका चाहिँ के हो अरे? उभिएर प्रार्थना गर्ने। हामी यहाँ बिहान 3जना, 4जना, 5जना प्रार्थना गर्न भेला हुन्छ हरेक बिहान। अनि हाम्रा दिदीबहिनीहरू कतिजना हुनुहुन्छ पुरै एक नम्बरको तरिका अप्नाएर प्रार्थना गर्नुहुन्छ। मलाई खुसी लाग्छ, प्रभु धन्यवाद। अनि म चाहिँ अक्सर उभिएर प्रार्थना गर्छु, हिँडी हिँडिकन, घुमी घुमिकन यहीँ भित्रै। अब तपाईँ ठाउँ नभएको ठाउँमा अथवा बाटोमा गाडी चल्ने ठाउँमा यो हिँडी हिँडी प्रार्थना गर्दा आँखा बन्द गरेर नगर्नुहोस् नि, दुर्घटनामा पर्न सक्नुहुन्छ, हो कि होइन? हो। त्यस कारणले हृदयको कुरा चाहिँ मुख्य कुरा हो। त्यस कारण उभिएर पनि प्रार्थना गर्न सकिन्छ। अब यो उभिनुको अर्थ के हो त? उभिनुको अर्थ के हो? यहाँनिर एउटा अर्को यहाँनिर तपाईँले चित्र हेर्नुहोस्। यसरी उति बेलाका मान्छेहरूले पनि परमेश्वरको सामु उभिएर हातहरू उठाएर प्रार्थना गर्थे। नेपालका दाजुभाइ दिदीबहिनीहरू पनि यसरी उभिएर हात उठाइ उठाइकन परमेश्वर कहाँ आफ्नो मनको सबै कुरा राख्थे। त्यस कारणले उति बेलाका प्रभु येशू ख्रीष्टले पनि यसरी स्वर्गतिर फर्केर प्रार्थना गर्नुहुन्थ्यो। त्यस कारण हामी तपाईँले पनि आफ्नो घरमा प्रार्थना गर्न बस्नु हुँदाखेरि यसरी आफूलाई भित्रबाट जुन पोजिसनमा जुन तरिकाले प्रार्थना गर्न मन लाग्छ तपाईँले प्रार्थना गर्नुहोस्। शरीरको अवस्था ठुलो होइन, म फेरि भन्दैछु, तपाईँको हृदयको अवस्था ठुलो हो। त त्यस कारणले तपाईँको हृदयले जे भन्छ त्यही प्रकारले तपाईँले प्रार्थना गर्नुहोस्। सानो नानीले पनि यसरी कति भक्तिपूर्वक प्रार्थना गरेको देख्दा हामीलाई हाम्रो मन पग्लिन्न र? अवश्य पनि हामीले सिक्न पर्छ। अब पाँचौँ तरिका, हामीले कसरी प्रार्थना, बाइबलमा प्रार्थना गर्ने तरिकाहरू मध्ये अर्को एउटा तरिका कसरी लेखिएको छ त भन्दा परमप्रभु परमेश्वरको उपस्थितिमा, यो चाहिँ सबभन्दा अल्छीहरूको लागि होला। कुन चाहिँ तरिकाले? बसेर। यो एक्टिभिटिजहरू, यो क्रियाशील बन्न नचाहनेहरूको लागि होला यो चाहिँ, होइन? हो, निष्क्रिय हुन मन पराउनेहरू, चुपचाप शान्त भएर बस्नेहरूको लागि होला यो। त्यस कारणले यसरी यो पाँचौँ तरिका चाहिँ कसरी रे? बसेर प्रार्थना गर्ने हो। यो चाहिँ पलेटी कस्ने हुन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ दोस्रो सामुएलको 7:18 के लेखिएको छ अरे, तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ उनले बसेर परमेश्वरलाई के भने अरे, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो? राजाले पो भन्दैछ त यो, हामीले भने भए सुहाउँथ्यो। राजा परमेश्वरको हृदयभित्रको मान्छे, राजाले के भन्दैछ, म को हुँ र, म त के पनि होइन भन्दैछ। मेरो घराना के हो र, मेरो परिवार के हो र, तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो भनेर ऊ बसेर प्रार्थना गरेको कुरा हामी यहाँ देख्छौँ। अनि यहाँनिर चाहिँ यो बस्नुको अर्थ चाहिँ अरूलाई सम्मान गरेको, अरूलाई उच्च ठाउँमा राखेर तपाईँ तल बस्नु जस्तै अर्थमा हो। यो चाहिँ अरूको सम्मान आदर गरेको हो। कुरा बुझ्नुभयो? अरूलाई आदर र सम्मान गरेको अर्थमा चाहिँ यहाँनिर यो लेखिएको हो। त्यसकारण अब हामी तपाईँ प्रभुका मान्छेहरूले, विश्वासीहरूले बुझ्नुपर्ने यो बसेर प्रार्थना गर्नु भन्नाले के बुझिन्छ त? बाइबलमा प्रभुको वचनमा यसको अर्थ के लगाइएको छ त भन्दाखेरि हामी परमेश्वर कहाँ पुग्दाखेरि पनि परमेश्वरको उपस्थितिमा यही तरिकाले बसिराखेका हुन्छौँ अरे। त्यसकारण त्यसको अभ्यास चाहिँ अहिले नै हामीले गर्न पर्यो र सिक्न पर्यो र यसरी हामी अगाडि जान पर्यो। अनि परमेश्वरको आमने सामने म छु भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। न्यायकर्ताको पुस्तकको यो 21 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि अनि यी कुराहरू तपाईँ पाउनुहुन्छ। थुप्रै थुप्रै प्रभुका जनहरूले बसी बसिकन प्रार्थनाको लडाइँ लडेको हामीले धेरै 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 ठाउँमा पाउँदछौँ। अनि त्यस्तै गरिकन यो बसेर प्रार्थना गर्नुको अर्थ के हुन्छ त भन्दाखेरि, प्रभु मेरो मनमा कसैको विरुद्धमा केही पनि छैन है भनेर आफूले आफैलाई स्वीकार गरेको पनि हो, आफूले आफैलाई स्वीकार गरेको पनि हो। त्यस कारणले अन्तमा अब तपाईँ हामीहरू सबै मिलेर यो पढौँ है त, हुन्छ? मैले 5वटा तरिका बताएँ प्रार्थना गर्न बस्दाखेरि। अब यसको अर्थ यो भ्रममा तपाईँ नपर्नुहोस्, यो कुन चाहिँ तरिकाले बस्दा परमेश्वरले सुन्नुहुन्छ र कुन चाहिँ तरिकाले बस्दा सुन्नुहुन्न भन्ने ठुलो होइन भनेर मैले सुरुमै बताएँ तपाईँलाई। उहाँले शरीरको अवस्था हेर्नुहुन्छ? हेर्नुहुन्न। उहाँले के हेर्नुहुन्छ अरे? हृदयको अवस्था हेर्नुहुन्छ। त्यस कारणले ल अब हामी सबै मिलेर यो पढौँ अनि त्यसपछि हामी प्रार्थना गरेर छुट्छौँ, ठिक छ? तपाईँ चाहे उभिएर प्रार्थना गर्नुहोस्, चाहे लम्बसार परेर प्रार्थना गर्नुहोस्, चाहे घुँडा टेकेर प्रार्थना गर्नुहोस्, चाहे तपाईँ आकाशतिर आफ्नो आँखा खोलेर हेरेर स्वरहरू हातहरू उचालेर प्रार्थना गर्नुहोस्, जुन तरिकाले प्रार्थना गर्नुहोस् तपाईँको हृदयको अवस्था मुख्य हो। ल सबैले हामी पढौँ है त, हुन्छ? एक साथले यो पढौँ अनि त्यसपछि हामी प्रार्थना गरेर सक्छौँ। 1 2 3। प्रार्थना गर्न बस्दा शरीरको अवस्था कस्तो छ भन्ने ठुलो कुरा होइन, तर मनको अवस्था कस्तो छ, मनमा के कस्ता कुराहरू छन्, विश्वास, चरित्र, परमेश्वर र सबैसँगको सम्बन्ध के कस्तो छ भन्ने कुरा ठुलो हो। मनको अवस्थाले शरीरको अवस्थामा प्रभाव पार्छ र शरीरको अवस्थाले मनको अवस्थामा प्रभाव पार्छ। आमेन। अब तपाईँ अनि मैले बुझ्नुपर्ने अबको खास कुरा चाहिँ के हो भने प्रार्थना गरेर जिउने विश्वासीहरूको जीवन मात्रै विजयी हुन्छ। हालेलुया। आमेन। प्रार्थना गरेर जिउने विश्वासीहरूको जीवन मात्रै विजयी र आशिषित हुन्छ। अनि तपाईँलाई थाहा छ दोस्रो कुरा, जुन विश्वासीले प्रार्थनामा यसरी पुरन्धार लागिरहन्छ ऊ अरू धेरैको निम्ति आशिषको स्रोत बन्छ। उसद्वारा आशिष बगेर अरू धेरै कहाँ पुग्छ। के तपाईँ यस्तो प्रभुको जन बन्न चाहनुहुन्न र? यदि चाहनुहुन्छ भने आउनुहोस् हामी प्रार्थना गरेर उहाँलाई भनौँ, उहाँलाई नढाँटौँ, जे भन्छौँ त्यो गर्छौँ र जे गर्छौँ त्यो उहाँलाई भन्छौँ। आउनुहोस् हामी उहाँसँग प्रतिज्ञा गरौँ, प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु म सङ्गतिमा बलियो हुन्छु, म प्रार्थनाको जीवनमा बलियो हुन्छु। हामी तपाईँले यसरी प्रार्थना गरौँ। अनि घरमा प्रार्थना गर्न बस्नु हुँदाखेरि तपाईँको भित्र हृदयले तपाईँलाई जुन तरिकाले बसेर प्रार्थना गर्न भन्छ, भित्र हृदयको आवाज सुन्नुहोस् अनि त्यही तरिकाले बसेर तपाईँ प्रार्थना गर्नुहोस्। कहिलेकाहीँ तपाईँ खुसी लागेको अवस्थामा प्रार्थना गर्नुभएको छ भने तपाईँ उफ्री उफ्री गाई गाइकन प्रशंसा चढाइकन प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई भित्र मनमा धेरै पीडा छ, चोट छ, घाउ छ, धेरै दुःख छ, छोराछोरीको कारणले, श्रीमानको कारणले, श्रीमतीको कारणले, यो पसलको व्यापार व्यवसायको कारणले, समाज गाउँ टोलको कारणले, देशको कारणले या जुनसुकै कारणले तपाईँको मनभित्र धेरै अशान्ति छ, चोट छ, पीडा छ, घाउ लागिराखेको छ भने तपाईँ एकदम लपसात परेर घुँडा टेकिकन रोइ रोइ कराई कराइकन परमेश्वरसँग हृदय खोलेर प्रार्थना गर्नुहोस्। तपाईँको यस्तो खालको प्रार्थनाको कारणले, तपाईँको प्रार्थनाद्वारा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरेर यो प्रतिज्ञा गर्नेछौँ। अब हामी प्रार्थनाको जीवन जिउनेछौँ र तपाईँ हामीद्वारा परमेश्वरले अब यो मण्डलीद्वारा र तपाईँद्वारा यो देशमा, हाम्रो जिल्लामा, हाम्रो गाउँमा ठुलो काम गर्न लाग्नु भएको छ। त्यसको लागि प्रार्थनाद्वारा हामी तयार हौँ। हे हाम्रा पवित्र महान महिमाका परमेश्वर पिता, हामीसँग तपाईँ प्रभु बोल्नु भएको छ। प्रार्थनाको आवश्यकता र महत्त्व, प्रार्थना गर्ने तरिकाको बारेमा हामीलाई तपाईँ प्रभुले बुझाउनु भएको छ।